चिज भएका छु है। म त पुरानो चिज भएका छु। मेरो छेउमा आउँदाखेरि गुन्द्रुक गनाउँछ, सिन्की गनाउँछ, सिस्नु गनाउँछ, ठोट्नेको अचार गनाउँछ, विभिन्न प्रकारको आज मलाई देख्दाखेरि दाउरा सुरुवाल सम्झिन्छौँ, ढाकाको साडी चौबन्दी चोलो सम्झिन्छौँ। मलाई देख्दाखेरि हाम्रा जातीय कुराहरू पाउन सक्नुहुन्छ, माया पाउन सक्नुहुन्छ। यो पुरानो मान्छे यो प्रकारले चिनिदिनुहोस् है तपाईँहरूले। नयाँ नयाँ चिजहरू प्रस्तुत हुँदैछ, जसमा बाहिरको रक्सी गनाउँछ, देश विदेशको राम्रो राम्रो चिजहरू गनाउँछ, पक्कै खाँटी चिजहरू गनाउँदैन। उहाँहरूमा देश विदेशको चिजहरू गनाउने गर्छन् र तितापाती गनाएको, सुनखरी फुलेको देखेको, दाउरा सुरुवाल लगाएर आज चौबन्दी चोलो लगाएर लै लै हिँडेको कुराहरू सबै बिर्सिँदै गएर आज बाहिरको चिजलाई आज मन पराउने, खुसी हुने, यो सबै कुरोहरूलाई छुट्याउने समय आएको छ है दाजुभाइ दिदीबहिनी हो। यो चिजलाई तपाईँले छुट्याउनु सक्नु भएन भने तपाईँको घरको आँगनमा उम्रिने तेतेपाती मनमरा भोलि फुल्न सक्दैन है। तपाईँको घरको अगाडि कोठेबारीमा तपाईँको पाउरखी मेहनत र परिश्रम गरेर फलाएको त्यो सेबी र सिन्कीहरू भोलिको दिनमा तपाईँले पाउँदैन है। भन्ने काम मेरो हो, सुन्ने काम तपाईँको हो। र भन्ने र सुन्नेको कुरा एउटै भएर मिलेर गयो भने पक्कै हाम्रो घरको आँगनमा तितापाती फलेकै हुन्छन् नि, सिमी रोपेकै हुन्छन्, सिमी फलेकै हुन्छन्। तर सिमी फल्नु छोड्नु हुँदैन है, सिस्नु फल्नु छोड्नु हुँदैन है, तितेपाती फुल्नु छोड्नु हुँदैन। तितेपातीको जग्गामा आर्टिफिसियल पौधाहरू लिएर रोप्ने प्रयास नगर्नुहोस् है तपाईँहरूले। आर्टिफिसियल सामान रोप्ने तपाईँले बानी गऱ्यो भने अहिले घरि प्रत्येक घरमा, प्रत्येक आँगनमा डायबिटिस पेसेन्ट पाउँछौँ। घरको हरेक कोठामा डायबिटिसले आज ध्वस्त पारेका चिजहरू पाउँछौँ। तर कसैले हिजोको मेरो बाजेले, मेरो च्याब्जूले, हिजोको मेरो बाजे बोजू च्याब्जूले दुई हात पौरखी मेहनत गरेर फरुवा चपराले आज त्यो कोठेबारीलाई मेहनत र परिश्रम गरेर आफ्नो पसिना बगाएर उमारेका चिजहरू बिर्सिँदै गएर आज आर्टिफिसियल चिजहरू खाँदै खाँदै आउँदाखेरि यी गाउँघर क्षेत्रहरूमा लथालिङ्गै प्रकारको डायबिटिस पेसेन्टहरू, प्रेसरका लठरम्बै लडिरहेका व्यक्तिहरू हामी भेट्छौँ। यो सबै कुरोहरूलाई तपाईँहरूले नभुलिनुहोस् है। मैले त भन्दै हिँड्छु, तर मानिसले मलाई कस्तो विचारले हेर्नुहुन्छ होला, बुझ्नुहुन्छ होला। तर म त मेरो कर्तव्य ठान्छु, मैले भन्नै पर्ने विषय रहन्छ। त्यसले गर्दाखेरि आज मैले तपाईलाई यहाँ भन्न चाहेको हुँ। र यहाँबाट मैले तितापाती र गुन्द्रुक र आज सिन्कीको सिस्नुको कुरा गर्दै मेरो जातिको कुरा माथि जान चाहँदैछु है दाजुभाइ दिदीबहिनी हो। र म यहाँ सरकारलाई, हे सरकार, तिम्रो नियत क्लियर गर। भारत सरकारलाई पनि म भन्छु, बङ्गाल सरकारलाई पनि म भन्छु, हे सरकार, तिम्रो नियत त क्लियर गर। किन यस्तो निष्ठुरी भएर यो पहाडलाई आज छिन्न भिन्न गर्छौ तिमीले? किन आज मेरो दाउरा सुरुवाल र चौबन्दी चोलोलाई आज च्यातेर लट्ठा लिँदै पार्ने कोसिस गर्छौ? हे सरकार, निष्ठुरी किन हुन्छौ तिमी? मेरो आमा त चियाको बुट्टासँग आज लह लह लैबरी गाउँदै आज दुईटा मोना टिपेर देशको हरेक प्रान्त प्रान्तलाई आज त्यो चियाको रसको मिठास बुझाउने सन्तान पो हो त। हे सरकार, तिमी किन निष्ठुरी हुन्छौ? आज तिमी निष्ठुरी भएर आज जुन प्रकारको पीडा र मार्ग आज सहिरहेका छौँ, भोगिरहेका छौँ, कमसेकम तिमी पनि एउटा महान नेता हो भने, देश चलाउने एउटा महान व्यक्ति हो भने, शासन चलाउने एउटा महान व्यक्ति हो भने कमसेकम अलिकति एउटा छेउ कुनामा त सोच, यो पहाडमा गोर्खे बस्छ भनेर। के यो गोर्खे सन्तान चाहिँ यो देशको नागरिक होइन? यो गोर्खे सन्तान चाहिँ यो देशको सिटिजन होइन? हे सरकार, तिमीले बताऊ हामीलाई। तिमीले जहाँ भन्छौ हामी त्यहीँ जाइदिन्छौ, तर तिमीले बताऊ हामीलाई। तिमीले जहाँ भन्छौ, जहाँ राख्छौ, जहाँ पठाउँछौ हामी त्यहाँ जाइदिन्छौ है, तर बताऊ किन यस्तो निष्ठुरी हुन्छौ? साह्रो पीडा भएका छन्, साह्रो कष्ट भएका छन्। सरकार, तिमीले बताउनै पर्छ, यति निष्ठुरी नहो तिमी। तिमीले राखेका कुराहरू, तिमीले बोलेका कुरा, तिमीले प्रस्तुत गरेका कुराहरू तिमीले आफैले अनदेखा गर्छौ भने भुल गोर्खा जनमुक्ति मोर्चाको होइन सरकार, भुल गोर्खा जनमुक्ति मोर्चाको होइन सरकार। तिमीले हेर तिम्रो भुल कहाँ हुँदैछ। सरकार, तिमीले हेर तिम्रो भुल कहाँ हुँदैछ, त्यो भुललाई सुधार्ने कोसिस गर। तिम्रो र मेरो रिलेसन, हिजोको दिनको सम्बन्ध आज जुन प्रकारले बनाएर आएका थियौँ, तिम्रो र हाम्रो आज यो पहाड र समतलको हित र आकांक्षाका लागि जुन सम्झौता गरेर हामी यो पहाडमा आएका थियौँ, हे सरकार त्यो त बुझिदेऊ तिमीले। हे सरकार, तिमीले त्यो त बुझिदेऊ। अगर त्यसलाई पनि उल्लङ्घन गरेर तिमीले आज आफ्नै डिक्टेटरसिप गर्छौ भने मलाई भन्नु केही छैन। मैले अघै भनेका छु, जबरजस्ती केही कुरा थोप्छौ भने तिमीसँग झगडा गर्न चाहदिनँ म सरकार, तिमीसँग लडाइँ गर्न चाहदिनँ हे सरकार, तर मेरो ज्यान फालेर मेरो जातिको निम्ति समर्पित त गर्नु सक्छु म यहाँ। मेरो जातिको निम्ति, मेरो समाजको निम्ति मेरो ज्यान समर्पित गरेर म जातिलाई बचाउनु त सक्छु हे सरकार। त्यसमा पनि तिमीले मलाई अड्चन लाउँछौ, त्यसमा पनि तिमीले अड्चन लाउँछौ। सरकार, तिम्रो नीति राम्रो भएका छैनन्, तिम्रो नीति राम्रो भएका छैनन्। जुन शब्दले मलाई आज तिमीले मलाई यहाँ ल्यायौ, जुन शब्दले आज तिमी र म भित्रमा भएका बन्धन बाचाहरू थिए, त्यो बाचा बन्धनले गर्दा आज म यो आँगनमा छु। कमसेकम त्यसलाई त निहालेर हेर। राजनीतिक त अजम्बरी कसैको बुद्धि त होइन। राजनीतिक त सर्वसमै अजम्बरी नै उसले गर्न पर्छ भन्ने विषयलाई लिएर आएको हुँदैन। कोही बेला मेरो जरुरत पर्छ, कोही बेला तिम्रो जरुरत पर्छ, यसै कारणले त हो सम्बन्ध। कमसेकम यो सम्बन्ध त तोड्नु हुँदैन तिमीले। हामी त चाहन्छौँ तिम्रो र मेरो सम्बन्धले अनि भारतभरि चरेको गोर्खे सन्तानको सम्बन्धले भोलिको दिनको नीति राम्रो भएर जाओस्। भोलिको दिनमा सारा भारतमा रहेका गोर्खे सन्तान, 1.5 करोड गोर्खे सन्तानले तिमीलाई वाहवाह गरोस्, ताली मारोस्, तिमीलाई सेबासी दियोस् हे सरकार तिमीलाई। त्यो नीति बनाएर त तिमीले काम गर, किन अन्याय र अत्याचार गर्ने मात्र कोसिस गर्छौ? हामी त जतिकै पिसन तिमीले, जतिकै पिसन, हामी चन्दन भएर यो निधारमा लाउने काम गरेका हुन्छौँ। त्यस्तो व्यक्ति पो हौ त हामी। त्यसले गर्दाखेरि सरकारलाई मैले अपिल गरिरहेका छु, जबरजस्ती कहिले पनि नगर्नु। जबरजस्ती गर्दाखेरि धेरै कुरो हानिकारक हुन्छ। हामी यो हानिकारक नहोस् भन्छौँ। यो भुप्रोभित्रको आगो हो, कहिले यो भुप्रोभित्रको आगो उधाङ्गो हुन्छ। हे सरकार, तिम्रो र मेरो रिलेसन बिगार्नु नहोस्। म यही नै भन्न चाहन्छु, यही नै बताउन चाहन्छु। कमसेकम हामीले अहिले ठुलो कुरा तपाईँको अगाडि प्रस्तुत गरेका छैनौँ, ठुल्ठुला कुरा हाँकेका छैनौँ सरकार। हामीले त तिमी र हामी भित्रमा चुक्ति भएका कुराहरू, 2011मा भएका एग्रिमेन्टका कुराहरू, तराई डुवर्सको 396 मौजालाई अन्तर्भुक्त गर्नका लागि एग्रिमेन्ट भएका कुराहरू, अनि त्यो एग्रिमेन्ट भएपछि पनि त्यति बेला पनि अनदेखा गरेर 5वटा मौजा दिँदाखेरि हामीले त्यसलाई नमानेका कुराहरू यसरी थाँतीमा बसेका छन् सरकार। हामी यही भन्न चाहन्छौँ, अरू अरू कुरोहरू त सेकेन्डरी कुरा हो, तर हामीले राखेको 396 मौजा जो हाम्रो गोर्खा आज बाहुल्य क्षेत्रहरू छन् तराई डुवर्समा, त्यो गोर्खा बाहुल्य क्षेत्रलाई एक्जामिन गरेर ग्राउन्ड रियल आज रियालिटीलाई आज भिजिट गरेर गोर्खा जनमुक्ति मोर्चाको 4 जना मेम्बर राखेर त्यसमा सरकारको पक्षबाट विभिन्न प्रकारको आज शासन चलाउने व्यक्तिहरूलाई आज नोमिनेट गरेर गर्छु भन्ने बाचा 2011मा चुक्ति भएका थिए। त्यही चुक्तिको कुराहरूलाई आजसम्म 10 वर्षको अन्तराल लाग्दाखेरि पनि तिमीसँग हामीले दङ्गाइ नै रहनुपर्ने, कोटाइ नै रहनुपर्ने, भनि नै रहनुपर्ने। तिमी त लिडर हो, भारतको विश्वले चिन्छन्, भारतले मात्र न विश्वले चिन्छन्। त्यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई पनि भारत मात्र होइन विश्वले चिन्छन् त। कमसेकम यो रिलेसन हामी यथावत राखौँ न। भोट त भोलि कसले जित्छ, पर्सि कसले जित्छ, निकोर्सी कसले जित्छ, त्यो सेकेन्डरी कुरा हो। हामीले यो पनि भन्न चाहेको होइन सरकार, हामी हार्छौँ र आज भोट जितेको इलेक्सन हुनु हुँदैन भनेको होइन। हामी हार्छौँ र हामीलाई जितेको इलेक्सन अहिले नगरिदिनुहोस् र प्लिज काइन्डली भनेको होइन। हामीले भनेको तिम्रो र हाम्रो सम्बन्धमा भएका चुक्तिहरू चाहिँ पुरा गरिदिनुहोस्। Then after हामीले कसरी राम्रोसँगले आदान प्रदान गर्नुपर्छ भन्ने कुरामा अगाडि बढाउँ न। इलेक्सन त भोलि पनि 2000 24मा पनि हुन्छ, हामी लड्छौँ नि सरकार। 2026मा पनि हुन्छ, हामी लड्छौँ नि सरकार। त्यो लड्दाखेरि त तिमीलाई भन्दैनौ नि, हामी भन्दैनौ नि, तर हामी बसेका छौँ है यहाँ, अनि बसेका छौँ, हाम्रो हक र अधिकार छ। तिमीले नै आज भरे आम मानिसको अगाडि ओथ टेकिङ गराएको व्यक्ति हो म। बङ्गालको गभर्नरले ओथ टेकिङ गराएको व्यक्ति हो। तिमीले दिएको आज एग्रिमेन्ट र जो चुक्ति छन् त्यसलाई शिरमा राखेर अगाडि केही गर्छु भन्ने उद्देश्य राखेर काम गर्नका लागि अघि बढेका थिए। तर सरकार तिमीले त्यो सञ्चालन हुनु कसरी कहाँ चाहिँ दियौ त? त्यसलाई चल्नु कहाँ दियौ त तिमीले? चल्दा चल्दै नै बाटोमा आज घरि त औँलै काटिदिन्छौ तिमीले, घरि त आँखा नै निकाल्ने काम गर्छौ तिमीले, घरि त आज खुट्टा नै भाँचिदिने काम गर्छौ सरकार तिमीले। अनि यसरी कहाँ त्यो जिटिए चल्छ त? कहाँ चाहिँ त्यो गोर्खा जनमुक्ति मोर्चाले चलाउने आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चल्छ त? सरकार तिमीले त खुट्टा भाँच्ने काम गर्छौ, तिमीले त हात भाँच्ने काम गर्छौ, तिमीले त आँखा फुटाइदिने काम गर्छौ, अन्धा बनाइदिन्छौ, लङ्गडा बनाइदिन्छौ, अनि लङ्गा अन्धा आज भएर आज जिब्रो काट्ने कोसिस गर्छौ, अब लाटा उपङ्ग भएर आज कसरी जिउन सक्छौ, कसरी बाँच्न सक्छौ? सरकार नीति त बदल तिमीले, सरकार तिमीले नीति त बदल। तिमीले भनेको कुरा तिमी सामुनि बसेर, म सामुनि बसेर, P Chidambaram home minister India हो, इन्डिया गभर्मेन्ट बसेर हाम्रो सामुनि भएको चुक्ति त कमसेकम यसलाई लागू गर। हामी यति भन्न चाहेको हौँ, यो राख्न चाहेको। हामीलाई जिटिए हामी लड्दैनौँ भनेका छैनौँ, तर जिटिए चाहिँ जुन प्रकारको कानुनी तरिकाले जुन प्रकारको 2011मा भएका चुक्तिहरू यसलाई राम्रोसँगले आज निहालेर यसलाई सठिक प्रकारले आज आदान प्रदान गर। एग्रिमेन्टमा भएका कुराहरू 396 मौजालाई तपाईँले अगाडि राम्रोसँगले बसेर टेबल टक गरौँ, हामी गरौँ न। तिमीले आएर खरसाङको मिटिङमा पोलिटिकल समाधानको लागि म गर्छु भन्नुभयो, जलपाइगढीको आँगनमा भरे आम लाखौँ मानिसको अगाडि पहाडको समस्या, पोलिटिकल समस्या म समाधान गर्छु भनेर भन्नुभयो। अनि यहाँ आएर पनि तपाईँले भन्नुभयो हामी ड्राफ्ट बुझाउनु, ड्राफ्ट बुझाएर आज हामी यहाँको के कस्तो हुन्छ हामी समाधान गर्छौँ भन्ने कुरा हजुरले राख्नुभयो। फेरि हामीले बनाएर तपाईँको अगाडि प्रस्तुत गरेपछि चाहिँ 2 घन्टा बित्दा नबित्दा तपाईँले जिटिएको इलेक्सनको आज घोषणा गरिदिनु भयो। के हो यो? के चाहिँ छ त्यहाँनिर? त्यो दस्तावेजमा के गोर्खा जनमुक्ति मोर्चाले कन्ट्रीको डिक्लेरेसन गरेको छ? कन्ट्री मागेको छ त्यहाँनिर? हामीलाई छुट्टै देश देऊ भनेर भनेका छौँ। हामीले त हामी दुईजना तिनजना भित्रमा भएका चुक्तिहरूको नै आज सही प्रकारले निगरानी राखेर यसलाई कर्ममा परिणत गर भन्न चाहेका हौँ। कसको कुराले आज तिमीलाई फर्को पर्छ? कसको कुराले आज सताउँदैछ? हामीले त सताएका छैनौँ, हामी हाम्रो काम सठिक प्रकारले गर्दैछौँ। यही भन्न आज हामीले चाहेका छौँ। हामी कुनै पनि इलेक्सन आउँछ हामी त्यसलाई अनदेखा गरेका छैनौँ, हुनु हुँदैन भनेका छैनौँ। यति मात्र हो, जिटिएको इलेक्सन चाहिँ हिजोको दिनको भएको हरेक कुराहरू चाहिँ आज यहाँ सठिक प्रकारले कार्यमा परिणत भएको छैन। यो लागू गर, टेबल टक गरौँ, आदान प्रदान गरौँ। हामीले राखेको कुरा, तिमीले मागेको कुरा चाहिँ हामी सर्ट आउट गरौँ न। सर्ट आउटै नगरिकन, दिएको कुरा राम्रोसँग नपढिकन डिक्लेयर गर्नुको उद्देश्य चाहिँ के हो?
उद्देश्य चाहिँ के हो, यो चाहिँ खुलासा हुनु पर्यो। त्यसले गर्दाखेरि आज यो जिटिएको जुन प्रकारको चुक्ति भएपछि सबैभन्दा डरलाग्दो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई चल्नु नदिनुमा 16वटा बोर्डहरू गठन भए। 16वटा बोर्डहरू आज गठन भए। अनि बोर्डका चेयरम्यानहरू, भाइस चेयरम्यानहरू उत्तेजनित भएर चेयरम्यान र भाइस चेयरम्यान यता कुदेर उता कुदेर प्लेटको गाडी लगाएर आज गाडीमा आज प्लेट लगाएर भाइस चेयरम्यान फल्ला फल्ला बोर्ड ढिस्का बोर्डको चेयरम्यान भन्दै कुद्नुभयो। सरकार हामी भनेका छौँ, हिजोको दिनमा भारत सरकारले दिएको 600 करोडको निगरानी राख तिमीले। त्यस पश्चात सुभाष घिसिङको पालोमा आज रहेका 186 करोड रुपियाँ जुन प्रकारले थियो त्यसको निगरानी राख। अनि तिमीले दिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको फन्डको पैसा निगरानी राख। अनि भेरिफाई गर। हामीले शासन प्रणाली चलाउँदाखेरि कुन कुन चिज भएको छ, कुन कुन चिजमा करप्सन भएको छ, कुन कुन चिजमा धाँधली भएको छ, कुन कुन कुरामा आज डेभलपमेन्ट भएको छ, जिरोमा पुगेर यसलाई सर्वे गर। तर मलाई मार्नुलाई, मलाई खतम पार्नुलाई, मेरो जातिलाई खतम पार्नुलाई 16वटा बोर्ड बनायो। 16वटा बोर्डको चेयरम्यान र भाइस चेयरम्यानले अन्धाधुन्दै प्रकारले आज कुदे। तर आज चेयरम्यानहरूलाई म भन्न चाहन्छु, भाइस चेयरम्यानलाई भन्न चाहन्छु, सरकारले दिएको रकम, सरकारले दिएको पैसा तिम्रो निजी पैसा होइन। तिम्रो जमिन आज बेचेर तिमीले घर बनाएको छैनौ, बिल्डिङ बनाएको छैनौ। आज कसै तिम्रो नाममा लोन लिएर आज तिमीले घर बनाएको छैनौ, त्यो प्रमाण छैन अहिलेसम्म। कहाँबाट आउँदैछ? हे सरकार, यो चिजमा किन निगरानी राख्दैनौ? सरकारको पैसा आज अननेसेसरी प्रकारले आज कसैले आज आफ्नो निजी स्वार्थमा काम गर्दैछ। हे सरकार, यो चिजलाई पहिला हेर, यो चिजलाई पहिला हेर। करोडौँ करोडौँ आज गरिब दुखीको सम हाउसको निम्ति आएको घरहरू आजसम्म बेहालत भएर एउटा पोस्ट पनि उठेका छैनन्। सरकार, यसको लागि निगरानी गर, यसको लागि निगरानी गर। कसैको छाना पाएको छैन, यसको लागि निगरानी गर। कसैको पोस्ट उठेको छैन, कसैलाई इँटा दिएको छैन, कसैलाई बलुवा दिएको छैन, यसको निगरानी राख सरकार। यो चिज पो आज मलाई मार्ने हुँदाखेरि यो चिज आज सृष्टि भएको हो। तर यो सृष्टि भएपछि जुन प्रकारले आज यो पहाडको गरिब दुखी जनताको निम्ति आएको सम हाउसमा घोटाला भएर बिल्डिङमाथि बिल्डिङ, सम हाउसको बिल्डिङमाथि अर्को घर, बिल्डिङमाथि अर्को घर, गरिब दुखीले आज झ्याप्रोमा बस्ने मान्छेले घर एउटा पाएन, तर बिल्डिङमाथि बिल्डिङ मानिसले पायो। यो पो अन्याय भएको छ सरकार, यसको लागि निगरानी गर तिमीले भोलिको दिनमा। म पनि एउटा शासन प्रणाली चलाउने व्यक्ति हो, तिमी पनि शासन प्रणाली चलाउने व्यक्ति हुन्छ र हामीलाई थाहा छ गरिबको घर कस्तो हुन्छ, धनीको घर कस्तो हुन्छ। यो चिज त हामीले देखेका हौँ नि त। पहिला यसलाई निगरानी राख। त्यो पो डरलाग्दो आज पोइजन हो त, बिमल गुरुङ पोइजन होइन त। पोइजन त यो पो हो त। करोडौँ करोडौँ घोटाला भएर आज यो पहाडको अस्तव्यस्त भएका छन्, यो पो हो त। यो सबै कुरोको लागि तिमीले सोच्नुपर्छ सरकार। हामीलाई मात्रै दग्दिदिने, हामीलाई मात्र आज हरेक कुरोको आज तर्क वितर्क गरेर नष्ट पार्ने काम गर्छ सरकार। र म तपाईँलाई आज भन्न चाहन्छु, मलाई मारेर तिमीलाई आज सन्चो हुन्छ भने तपाईले डेट दिनुहोस्, मलाई चौरस्ताको प्राङ्गणमा आइदिनुहोस्। मलाई खतम पारेर जा तपाईँलाई शान्ति हुन्छ भने म I am agree, मलाई त्यहाँ सिद्धाइदिनुहोस्, तर जातिलाई नमारिदिनुहोस्, जातिलाई नमारिदिनुहोस्, मेरो समाजलाई नमारिदिनुहोस्। म त जातिको निम्ति आज चढेको बलि जस्तो भएका छु, चढेको बलि जस्तो। मान्छेले जेसुकै भने पनि, मान्छेले जेसुकै भने तापनि महाकाल बाबा अगाडि छ। हे महाकाल बाबा, मैले तपाईँलाई कहिले धोका दिएको छुइनँ। तपाईँको अगाडि कसम खाएर मैले यो बेडा थामेका हुँ, त्यसले मलाई पिडाउँछ। त्यसले गर्दाखेरि कहीँ पनि जातिको कुरा अलिकति मेरो मन मस्तिष्कबाट अलिकति अलग हुन्छ भने फेरि म त्यसलाई रिमाइन्ड गर्छु। सरकारले यो बुझ्न पर्छ है, यति निष्ठुरी नहुवा तिमी, खेलाइची नगरिदिनुहोस्। तपाईँलाई पनि देश विदेशमा चिन्छ, हामीलाई पनि चिन्छ। मिठो प्रस्तुति आदान प्रदान होस्। यो सबै कुरोहरूलाई लिएर मैले भन्नु थियो, राख्नु थियो। मैले त अलरेडी भनेका छु, म जिटिएको इलेक्सनमा जाने व्यक्ति होइन। तिमीले भनेका थियौ मलाई 10 दिनभित्रमा म जिटिएको चेयरम्यान राख्छु भनेर भन्नुभएको थियो। मैले त्यति बेला नै डिनाइ गरेको हो, म जिटिएको चेयरमा बस्ने व्यक्ति होइन। त्यति बेला नै मैले डिनाइ गरेको हो। मसँग कतिजना दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँ सबुत छ। मैले त्यति बेला भनेका थिएँ, मलाई बनाउनु भन्दाखेरि डाक्टर राम भुजेललाई बनाउनुहोस्, मिस रुम्बालाई बनाउनुहोस्, आरपी वाइबालाई बनाउनुहोस् भनेर भनेका थिएँ। म त समर्पितको भावना लिएर राजनीति गरेका छु, मतलबको भावनालाई लिएर मैले राजनीति कतै पनि गरेको छुइनँ। त्यसले गर्दाखेरि आज दुख्छ, पीडा हुन्छ। झन् धेरै राजनीति दाजुभाइहरूले विभिन्न प्रकारको अडचन लाउँछ। र म आज के भन्न चाहन्छु भने, राजनीतिक जति पनि पार्टीहरू हुनुहुन्छ, हामी एक किन हुन सक्दैनौँ? एक चाहिँ किन हुन सक्दैनौँ? डाँडा काँडा कन्दला आज रित्तो हुँदैछ, खोला नाला आज सबै सुकेर गइसकेका छन्। मेरो छोरा छोरीहरू आज वनवास जानु परिरहेका छन्। डाँडा काँडा आज खडेरी परिसकेका छन्। सुर्ता हामीलाई यहाँ छ, सुर्ता तपाईँलाई हुनुपर्छ, सुर्ता सबै पार्टीलाई हुनुपर्छ, सबै पार्टीको लिडरलाई हुनुपर्छ। तिमी र म कति दिन बाँच्छौँ होला? तिमी र म कति दिन यो पहाडको राजनीति गोर्खाल्यान्डको कुरा गर्दै आज राजनीति गर्छौँ होला? तर डाँडा र काँडा, भिर पहरा सबै खतम हुँदै जाँदैछ त। भोलिको दिनमा तिमीलाई राख्ने 6 फुटको जग्गा पनि तपाईँलाई पाउनु गाह्रो पर्छ। बिरानो त यहाँ हुँदैछ त, पीडा त यहाँ हुँदैछ। हुस्की र आज म्याकडोनल्डमा, आज देश विदेशको रम बियरमा अरिस र आराम गरेर राजनीति गर्दैछौँ हामी। फड्को त आज डाँडा काँडा आज हराइसकेका छन्। आज सिन्कोना बगानदेखि लिएर बस्तीहरू सबै खतम भइसकेका छन्। भिख माग्नु परिरहेका छन्। मेरो दाजुभाइ दिदीबहिनी आज नोकरीको लागि भिख माग्नु परिरहेका छन्। तपाईँले देखिरहनु भएको छ आज घुम कलेजको हाम्रो दाजुभाइ दिदीबहिनीहरू घुम डिग्री कलेजको जब म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाउँदाखेरि त्यो समयमा मैले एउटा रेजुलेसन पास गरेर उहाँहरूलाई मैले जिटिएबाट सेलेरी दिन्थेँ। आज हेर्नुहोस् त, अनसन बस्नु परिरहेका छन्, कसैले सोधी खोजी छैन। गयो खदा लायो, आयो खदा लायो, आयो खदा लायो, आयो, उनीहरू पनि आज खदा लायो भनेर आज बसिरहेको छन्, तर जिन्दगी बर्बाद हुँदैछ। कति पिला मार्ग आज बाउ आमाले दिन प्रतिदिन ऋणपान गरेर पढाएको र लेखाएको होला, तर आज नोकरीको निम्ति आज त्यो स्कुल कलेजमा, घुम डिग्री कलेजमा आज नोकरी पाउनको लागि पनि अनसन बस्नुपर्ने। यो अन्याय भयो सरकार, अन्याय भयो। यो न्यायको लागि पो खोजी गरेको हामीले, न्यायको लागि पो तपाईँलाई दस्तावेज बुझाएको हामीले। कमसेकम घुम डिग्री कलेजको हाम्रो छोराछोरीलाई न्याय देऊ, त्यो भित्र भएका कुराहरू पो राखेका छौँ त हामीले। भिखारी भएर आज भिख माग्नु नपरोस्, जसरी आज टिस्टा त्रिवेणीमा आज कति महिनादेखि आज थाल ठटाएर बसिरहेको छन् हाम्रो छोराछोरीहरू। सैकडौँ सैकडौँ हाम्रो छोराछोरीहरूले आज कोभिड-19मा आज त्यहाँको हरेक दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकका हाम्रा दाजुभाइ दिदीबहिनीलाई कोभिडबाट बचाउनु लागि आफ्नो ज्यानको पर्वाह नगरिकन आज त्यहाँनिर उहाँले सेवा गर्यो, सेवा गर्यो। तर आज कोभिड-19 आज सिद्धिएपछि आज त्यो व्यक्तिहरूको आज मुख बन्द भयो, पेट मर्यो आज। हे सरकार, त्यसलाई त न्याय देऊ, त्यो चिज लेखेका छौँ हामीले। सरकार त्यो चिजलाई हेर, आज थाल ठटाएर बस्नु पर्दैछ। के पोलिटिक्स यो हो त? जिन्दाबाद र मुर्दाबाद यो हो त? आज राजनीतिकमा राजनीतिक नेताहरूले यो काम गर्नुपर्ने, अब यसरी भिख मागेर हिँड्नुपर्ने अवस्था भएका छन्। हेर्नुहोस् त सिन्कोना बगानको अवस्था, सिन्कोना बगानको अवस्था हेर्नु। त्यहाँ चाहिँ हाम्रो कुइनेन फल्थ्यो, आज कुइनेनबाट ट्याब्लेट बनिन्थ्यो, त्यहाँनिर ज्वरोका ट्याब्लेटहरू बनिन्थ्यो, आज बोक्रा बेच्नु कर लागिरहेको छ। टप्लेदेखि आज बोक्रामा आज गएका छौँ हामी। अनि अहिले घरि त्यहाँको श्रमिकहरूलाई रोजगार पनि आज राजनीतिक नेताहरूले झन्डा पक्राएर राजनीति गर्दैछ, तर रोजगारको लागि आज अनसन बस्नु परिरहेको छ। हे सरकार, तिम्रो पनि शासन प्रणाली चलाउने व्यक्तिहरूलाई भनिदेऊ, सिन्कोना बगानमा पनि मानिस बस्छ, त्यहाँनिर जनावर बस्दैन, भुकमारी बस्दैन, त्यहाँनिर गाडे तारबाट नागेर आएको व्यक्ति बस्दैन। सरकार यो चिज बुझिदेऊ। सिन्कोना बगानको हाम्रो छोराछोरीहरू, आमा बाबाहरू आज रोजगारको लागि, आफ्नो कामको लागि आज अनसन बस्नुपर्ने अवस्था के हो यो सरकार? यो चिज आज हामीलाई फर्क परेका छन्। याद हुन्छ हामीलाई यो चिजहरू बसिरहेको बेलामा यो चिजहरूलाई कति गाह्रो प्रकारले सोच्नुपर्छ। यही चिजहरूको लागि हामीले यो चिजहरू कमसेकम यसलाई सर्ट आउट गरौँ न, सर्ट आउट गरौँ भनेका हौँ। र यही चिजहरू चाहिँ पोलिटिकल पार्टीहरूले सोचिदिनुहोस्। अनि सोच्नको लागि चाहिँ हामी युनाइटेड हुनुपर्छ। भन्नुहोस्, मैले मेरो गोर्खा जनमुक्ति मोर्चाको प्याडद्वारा, सिग्नेचरद्वारा जसले चाहिँ यो जाति उन्मुक्ति गर्छ, जसले चाहिँ यो जातिलाई राम्रो बाटो देखाउँछ, त्यसको लागि कोही पनि अगौटे भएर आउँछ भने I am agree लेखेर दिनुलाई म एग्री छु। गोर्खा जनमुक्ति मोर्चा एग्री छ। कमसेकम एकता त मिलौँ हामी, कमसेकम एकता त युनाइटेड हौँ। डाँडा काँडा भिर पहाडा चिल्लै भइसक्यो, चिल्लै भइसक्यो। उयो तल्लोपट्टि सिङताम टी गार्डनबाट, टकभर टी गार्डनबाट यो पात्री कमान टी गार्डनबाट, मङ्पुबाट यो वरिपरिको मानिसहरू आज दुख बिमारी हुँदाखेरि यो इडेन हस्पिटलमा आउँदाखेरि हिजोको दिन त साइली र माइली भेट्थ्यौँ हामीले, साइली र माइलीको छोराछोरी भेट्थ्यौँ हामीले। तर अहिले त साइली र माइलीको छोराछोरी त हराइसकेको रहेछ। हेर त 3.5 वर्षको भित्रमा। हे राजनीतिक नेता हो, यति बेला पनि हामी युनाइटेड हुँदैनौँ, यति बेला पनि हामी स्वार्थको राजनीति गर्छौँ। कमसे कम अब त सोचौँ, मलाई कुनै चेयरमा बस्नु छैन, अब मलाई राजनीति गरेर मैले चेयर ओगट्नु छैन, तर तिमी र मेरो मन मिलेर आज तिमी र मेरो धर्म मिलेर मेरो जातिलाई बचाउनु पर्छ भने हामी कुनै पनि जग्गामा गएर मिल्न सक्छौँ, सरकारलाई देखाउन सक्छौँ। आउन हामी एक भएर काम गरौँ। म अपिल गर्न चाहन्छु आजको मिटिङबाट, कुनै पनि जग्गामा बोलाऊ बिमल गुरुङलाई, कुनै पनि पार्टीले बोलाऊ, जसको म विश्वास गर्छु, जसले चाहिँ विश्वासको आधारमा यो कमिटमेन्ट गरेर जान सक्छ, बिमल गुरुङले हात काटेर दिने व्यक्ति हो। तर जातिलाई धोका हुनु हुँदैन, पहाडलाई तराईलाई धोका हुनु हुँदैन। यो सबै कुरोहरूको लागि आज मैले भन्न चाहेको हो, आउँ जितेको इलेक्सन हामी लड्दैनौँ, गोर्खा जनमुक्ति मोर्चा लड्दैनौँ। जबरजस्ती थोप्छ भने बिमल गुरुङ आमरण अनसन बस्छ भनेको छु। मैले त्यसलाई डिक्लेयर गरेका छु। जबरजस्ती थोप्छ भने आमरण अनसन बस्छु। मार्नै त चाहेको रहेछ। हिजोको दिनमा पनि मलाई लाग्ने गोली दावा भोटियालाई लाग्यो, त्यसले गर्दाखेरि अलिक दिनको लागि सेफ भएको म। बुझेन मानिसले, मेरो अनुहार र दावा भोटियाको अनुहार एउटै छन्, बुझे नि। अन्त मैले केही दिनको लागि यताउता बस्नु पर्यो है दाजुभाइ दिदीबहिनी हो। यो गल्ती मेरोबाट भएको छ भने जुन दण्ड दिनुहुन्छ म त्यसको लागि त्यो दण्ड भोग्नु तयार छु। तर जातिलाई विश्वास गर्ने, विश्वासघात गर्ने व्यक्ति चाहिँ बिमल गुरुङ होइन। र आज मैले तपाईँलाई भनेका हुँ, मलाई मार्नै चाहन्छ र खतमै गर्नु चाहिँ म I am agree, तर भुप्रोभित्रको आगो हो, भुप्रोभित्रको आगो हो। जति मार त्यति सल्किन्छ, जति मार त्यति सल्किन्छ। यो चाहिँ कुरा बुझिदिनुहोस् है सरकार तिमीले। म चाहिँ ठुला विद्वान विद्वान व्यक्ति जस्तो परेर विद्वान भाषण दिएको होइन है सरकार। ठुला ठुला कुराहरू जानेका बुझेका कुराहरू लिएर आज मैले राजनीति गरेको होइन है, सरल प्रकारले राजनीति गरेका हुँ म, इमान्दारी प्रकारले राजनीति गरेँ। र यसरी धेरै विद्वान दाजुभाइहरू आएर ठुला ठुला कुराहरू, ठुल्ठुला भुइँखुट्टा झाँक्री जस्तै प्रकारले फलाकेर फलाकेर फलाके, यति साह्रो फलाके, फलाक्नुसम्म फलाके, मैले हो सबै कुरो अब डल्लै जोखाना देखाउँछु, डल्लै नै म जोखाना आज छिनाफाना गर्छु भनेर ठुल्ठुला कुराहरू राखे, ठुल्ठुला कुराहरू प्रस्तुत गरे। तर झाँक्री चाहिँ जोखाना बताउने बेलामा चाहिँ छैन रहेछ।
झाँक्री उफ्रेपछि जिउ बानेपछि चाहिँ कमसेकम त्यो झाँक्रीले जोखाना त बताउनु पर्यो, चाहे उसलाई ज्ञान आओस् कि नआओस् बताउनु त पर्यो। तर भयङ्कर ठुलो ज्ञान भएको ठुला ठुलाहरू व्यक्तिहरू ठुल्ठुला भाषण अनि के चाहिँ होला अहिले नै गोर्खाल्यान्ड ल्याउँछ है उसले त भन्ने कुरा दिइहाल्छ है, अहिले गोजीमा छ गोर्खाल्यान्ड गोजीमा भन्ने कुराहरू राखेर प्रस्तुत गर्यो। मेरो भाइहरूले प्रस्तुत गर्यो। भाइ तिमी र म आज सिन्की खाँदै गर्दाखेरि त्यो भिडमा लड्दै लड्दै यो खुट्टा पनि आज ड्यामेज भएको दिनहरू बिर्स्यो के हो भाइ, बिर्स्यो के हो? तिमीले तिम्रो स्वार्थको लागि गरेका थिएनौ, मैले मेरो स्वार्थको लागि गरेका थिएनौ। मेरो आमाको जिब्रो काटिँदा चाहिँ त्यो जिब्रो बचाउनुको लागि चाहिँ आज काम गरेका थियौँ हामीले। बिर्स्यौ भाइ? त्यति बेला त वाह वाह हुन्थ्यो, बिमल गुरुङ वाह वाह जिन्दाबाद यस्ता कुराहरू हुन्थ्यो। त्यति बेला त मेरोमा थियो नि त हो भाइ, त्यति बेलामा त मेरोमा दिने थियो नि त, राख्ने जग्गा थियो, राख्ने जग्गा थियो, दिने जग्गा थियो, अहिले छैन नि त भाइ। मैले भनेको थिएँ बिमल गुरुङ खदा र मालामा मात्र रहँदैन, कर्म राम्रो भएन भने भोलिको दिनमा जुत्ताको माला कसैले दिन्छ भने त्यसलाई पनि ग्रहण गर्नु सक्छ है भनेर आएको हो व्यक्ति। तर तिमीहरू खदा र माला मात्रै खोजिरहने, राम्रो राम्रो जग्गामा मात्रै बस्नु खोज्ने। बस भाइ, अब त ठुल्ठुला व्यक्तिहरू पाएको छौ, अहिले तिमीलाई गोजीबाट यो गोर्खाल्यान्ड ला भनेर दिन्छ, तिमीले थपक्क लिएर गोर्खाल्यान्ड हाल्छौ, तिम्रो चुपचाप बस, बुझ्यो नि, चुपचाप बस। देखेका हौ नि, देखेका हौ। र भाइ तिमी र म सँगै हुँदाखेरि जुन जोस र उमङ्गमा दार्जिलिङमा हामी आयौँ, त्यस पश्चात जोस र उमङ्ग लिएर हामीले काम किन गर्न सकेनौँ, किन बताउन सकेनौँ? आज कोही मान्छे महान मान्छे परन्ते मान्छे भने आज हिजोको दिनमा जुन व्यक्तिले चाहिँ त्यो औधामा दिएर जितेको सभासद बनाउनुमा सक्षम भयो भने आज महान व्यक्तिसँग हिँड्दैछौ, तिमीलाई के को दिएको छ? हिरा मोती दिएको छ। तिमीलाई घर गृहस्थीमा आज ठुल्ठुला कुराहरू दिएको छ। यो चिजहरू भाइ हो निहालेर हेर। कसैको दुश्मनीले गर्दाखेरि, कसैसँग नमिल्दाखेरि जातिलाई मास्नु हुँदैन, जातिलाई मास्नु हुँदैन। किनभने यहाँ जाति मासिँदैछ, यहाँ पहाडमा जाति मासिँदैछ, तराई डुवर्समा जाति मासिँदैछ। यो चाहिँ हामीलाई हानिकारक हुँदैछ है। अहिले भन्छ सङ्गठन छैन गोर्खा जनमुक्ति मोर्चाको भन्ने कुराहरू गर्छ अरे। छ छैन, ग्राउन्ड रियालिटीमा पुगेका छौ कि त? मनबाट हृदयबाट माया गर्ने व्यक्तिहरूलाई सोधेका छौ कि त? दुई पैसामा बिक्री हुने, झोडा र मालामा बिक्री हुने मान्छेले भन्दै जान्छ, सुन्दै जान्छौ, सुन्दै जान्छौ, तर जो आमाले पर्खिरहेका छन् नि, कहिले बिमल गुरुङ हाम्रो घरमा आउँछ, कहिले चाहिँ हामीलाई भेट्छ, अब त नभेटिकन मरिने रहेछौँ भन्ने इन्तजार पनि हजारौँ हजारौँमा छ है, हजारौँ हजारौँमा छ। यो पनि बुझ्न पर्छ। त्यसले गर्दाखेरि झाँक्री भएपछि जोखाना बताउनु होला, बिना जोखाना बेगर झाँक्री नउफ्रिनु। यहाँ बिना जोखाना बेगर झाँक्री उफ्रेर लथालिङ्गै पार्ने काम गर्दैछ। र यो झाँक्रीहरूलाई पनि अब कस्तो खालको झाँक्री अब आदान प्रदान गर्नुपर्छ, त्यो समयलाई पर्खिनुपर्छ होला। यही चिजहरू छन्। अनि अहिले भरि दार्जिलिङ म्युनिसिपालिटीको धेरै चर्चामा कुराहरू आउँदैछ। धेरै फेसबुकमा, सोसियल मिडियामा धेरै कुराहरू, नराम्रो नराम्रो कुराहरू, एकदमै डरलाग्दो डरलाग्दो कुराहरू आउँदैछ। हामी हेरिरहन्छौँ, बेलुका एकछिन सुत्नु अगाडि त्यसलाई पनि कोट्याउँछौँ। अनि यो सबै कुरोलाई हेर्दाखेरि मलाई के लाग्छ भने हामी शासन चलाउने व्यक्ति हो, शासन चलाउने। अनि शासन चलाउँदाखेरि धेरै कुरोसँग आदान प्रदान गर्नुपर्छ, धेरै कुरोहरूसँग, राम्रो नराम्रो सबै कुरोसँग आदान प्रदान गर्नुपर्छ। र यो चिजलाई डरलाग्दो पोलिटिकलाइज गर्नु उचित होइन। हामीलाई चाहिँ चलाउँदै जाँदाखेरि चाहिँ खुट्टा तान्ने, खुट्टा भाँच्ने, आँखा फुटाउने काम हुँदाखेरि चाहिँ चलाउनु सकेनौँ। तर अहिले दार्जिलिङ म्युनिसिपालिटी कसैले चलाउँदैछ, कसैले चलाउँदैछ, आमाको गर्भबाट सबै कुरो सिकेर आएको हुँदैन। समय दिनुपर्छ, समयलाई पर्खिनुपर्छ। एकैचोटि ब्लेम लाउने कुरो होइन। मैले मेरो पार्षदहरूलाई भनेका छु, न्यायसङ्गत काम गर्नु, इलिगल काम नगर्नु। अनि उनीहरूले इलिगल काम गर्छ भने पनि त्यो चिज मलाई बताउनु भनेर भनेका छु। मलाई बताएको छैन यिनीहरूले, खबर गरेको छैन, नराम्रो कुरा मलाई भनेको छैन। त्यहाँ करप्सन भयो अरे, त्यहाँ धाँधली भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्ने कुरा उहाँले भनेका छैनन्। किनभने मेरो पनि त तिनवटा रिप्रेजेन्टेटिभ छ। अनि उडन्ते खबर लिएर प्रेस मिडिया र सोसल मिडियामा आज भाइरल बनाएर आज जुन प्रकारले आज दार्जिलिङ म्युनिसिपालिटीको आज काम गर्ने व्यक्तिहरूलाई धमिलाउने काम गर्दैछ, यो चाहिँ राम्रो होइन, यो चाहिँ राम्रो होइन। चान्स दिउँ न, पर्ख्यौँ न समयलाई। बिचरा चेयरम्यान त्यो भाइले गर्दैछ, कुद्दैछ, यताउता कुद्दैछ, हिँड्दैछ। हाम्रो पार्टी अब उनीहरूको पार्टी हो, नाम पनि फेरि हाम्रो पार्टी भन्ने छ। तर दुश्मनलाई पनि उसले गर्छु भनेपछि गर्नु दिनुपर्छ, चान्स दिनुपर्छ, चान्स दिनुपर्छ। चान्सै नदिकन, समयलाई नै आज इन्तजार नगरिकन एकैचोटि ब्लेम लगायो भने चाहिँ त्यो आफ्नै आँखा फुटाएको सम्झिनुपर्छ क्या त। यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो चिज चाहिँ भोगेर, सहेर, देखेर आएको हो। म चाहिँ चान्स दिन्छु, म चाहिँ क्लियरली चान्स दिन्छु। अझै पनि 6-7 महिना म टाइम समय दिन्छु। उनीहरूलाई भन्ने कुरा मलाई मेरो मनमा छैन, किनभने गर्दैछ जति भ्याए अनुसारमा, जति भ्याए अनुसारमा गर्दैछ, गर्दैछ। अब यसलाई गरेन कि गरेन, मेरो पार्टीलाई माइलेज लिनुलाई, मेरो पार्टीलाई आज अगाडि बढाउनलाई राजनीति गर्नु छैन। अहिले घरि उसलाई हिजोको दिनमा रुचायो, रुचाएपछि अब उसले कसरी चाहिँ आज गर्नुपर्ने उसले बिस्तारैसँगले गर्दैछ। हेरिरहनुपर्छ हामीले। जब ठुलो गल्ती गर्नु खोज्छ त्यति बेला चाहिँ केस तानिदिनुपर्छ। तर अहिले त्यस्तो गल्ती होइन। र हिजो अस्ति भन्दै थिएँ, एउटा मैले भाइरल पनि देखेको थिएँ एउटा सोसियल मिडियामा, 14 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको मिटिङ छ, यही विषयमा मिटिङ राखेको अरे भन्ने कुरा पनि सुने। होइन, होइन, त्यो गलत हो, बुझे नि? सबैलाई म इक्वलमा जो जम्मै यहाँ मरवाडी, बिहारी, बङ्गाली र आज आदिवासी, मुस्लिम सबै यहाँ गोर्खा सबै हामी मिलेर बसेका हौँ। तर जसले इलिगल गर्छ त्यसलाई सरकारी तौरमा न्यायसङ्गत काम गर्नै पर्छ, न्यायसङ्गत काम गर्नै पर्छ। र आज म अलिकति एउटा कुरा चाहिँ भन्न चाहन्छु दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानज्यूलाई, भाइ काम गर्दै जाँदाखेरि अडचनहरू धेरै सहँदै जान पर्छ, पीडा धेरै खप्दै जान पर्छ, तर काम गर्नु छोड्नु हुँदैन, काम गर्नु छोड्नु हुँदैन। र म तपाईँलाई एउटा अपिल गर्न चाहन्छु, दार्जिलिङ एरिया अर्थक्वेक एरिया हो, सेन्सिटिभ जग्गा छ। यो रातारात नै बिल्डिङ बढ्दैछ नि माथि, डेलीको डेली, डेलीको डेली। प्लिज म दुई हात जोडेर भन्छु, यो चाहिँ रोक्नुपर्छ। यति मात्र मैले तपाईँलाई भनेका हुँ। अनि यो रोक्दाखेरि तिमीलाई मेरो कमिसनरबाट सहायता पाउनु दिनुपर्छ भने हामी 100% सहायता दिएका हुन्छौँ। अनि पार्टीबाट पनि आज कुनै पनि तपाईँलाई सहायता दिनु छ भने हामी दिन्छौँ, किन इलिगल कसैले नगरोस्। यो दार्जिलिङ म्युनिसिपालिटी बहुत पुरानो म्युनिसिपालिटी हो, यसको गरिमा बाँच्नुपर्छ। र यो सबै कुरोहरूलाई आज लिएर आज मैले तपाईँलाई भन्न चाहेका हौँ। मेरो भाइहरूले आज यो मलाई भन्ने मौका, यो स्टेज रेडी गरिदिनु भयो। भाइ तिलक अनि होल परिवार, टाउन कमिटीका होल परिवार सबैलाई मेरो हृदयबाट माया सम्झना छ। नारी शक्तिका दिदीबहिनीहरू, सेन्ट्रल कमिटीका, हाम्रो टाउन कमिटीका अनि हाम्रा सब डिभिजन कमिटीका नारी मोर्चा दिदीबहिनीहरू, वार्डहरूबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै एकदमै मेरो माया सम्झना छ। राम्रो होस्, खुसी भएर काम गर्न सकौँ। र केही दिनहरू सरकारलाई चाहिँ लेटर लेखेका छु मैले, अनि हामी यहीँबाट पनि भन्छौँ, हामी बात गरेर समस्याको समाधान गर्नुपर्छ, मौका दिनपर्छ। मौका कसैलाई जबरजस्ती थोप्ने काम नगरिदिनुहोस्, मौका दिनुहोस्, मौका तपाईँ र हामी बसेर समाधान गर्ने मौका। र आउने दिनहरूमा म आफै पनि तयार छु, म आफै पनि तयार छु म आमरण अनसन बस्नुलाई, बुझ्यो नि? म आफै पनि तयार छु, किनभने मेरो समाज र मेरो जातिको लागि मैले गर्नुपर्ने कर्तव्य असाध्यै गरेका हुन्छु। र आज जति पनि वार्डहरूबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू छन्, तपाईँलाई यो पनि अपिल गर्न चाहन्छु, हामीले मेडिकल क्याम्प व्यापक रूपमा हामीले गर्दैछौँ। जसरी म गाउँघर भिजिट गर्दाखेरि यति बिघ्न प्रत्येक घरमा डायबिटिस पेसेन्टहरू पाएँ, किडनी पेसेन्टहरू, क्यान्सर पेसेन्टहरू, स्टोनहरू, आज ट्युमर पेसेन्टहरू, आँखाको आज ब्रेन बिग्रेकाहरू, यस्ता चिजहरू पुरा पायौँ, थुप्रो थुप्रो पायौँ। र सबैले मलाई मेमोरेन्डम चढाउने, यसरी मेमोरेन्डम चढाउने, अध्यक्षज्यू केही सहायता गरिदिनुहोस् न, केही हेल्प गरिदिनुहोस् न, फाइनेन्सियली हेल्प गरिदिनुहोस् भन्छ। मैले कतिजनालाई हेल्प गर्नु, कतिजनालाई चाहिँ मैले पैसा दिएर उहाँहरूलाई सहयोग गर्नु। हिजोको दिनमा हुँदाखेरि मैले कसैलाई नाइ भनिनँ, डिनाइ गरिनँ मैले। तर अहिले घरि यसरी भिजिट गर्दाखेरि हजारौँ हजारौँ सङ्ख्यामा मानिसहरू यस्तो प्रकारले पाएँ। अन्त मैले सोचेँ, होइन, यसले त समस्याको समाधान हुँदैन।
मैले कसैसँग टाइप गरेर, कुनै पनि डाक्टर नर्सहरूसँग, कुनै हस्पिटल्सहरूसँग टाइप गरेर मैले केही उहाँहरूलाई मेडिकल दृष्टिकोणमा उहाँहरूलाई सपोर्ट गर्न सक्यो भने धेरैभन्दा धेरै मानिसको जिन्दगीलाई बचाउन सक्छु भन्ने उद्देश्य राखेर मणिपाल हस्पिटलको होल टिम्स, भाइ बासु राईको उहाँको एनजिओ अनि कञ्चनजङ्घा ट्रस्टको संयुक्त प्रयासमा हामीले सित्तैमा मेडिकल जाँच गरेर जो चाहिँ अपरेसन गर्न पर्छ, जसलाई चाहिँ अपरेसन गरेर धेरै कुराहरू आज उहाँहरूको समाधान गर्न पर्छ, जसलाई चाहिँ दबाई पानीले नै जाति हुन्छ, यो सबै कुरोहरूलाई लिएर चाहिँ अब काम गर्नुपर्छ भन्ने विषयमा हामीले मेडिकल क्याम्प दार्जिलिङमा पनि राख्यौँ। दार्जिलिङमा त्यस्तो प्रकारले जुन प्रकारले आउनु थियो आएन, तर जो जसलाई रेफर गरेका थिए यहाँबाट हामीले अहिलेसम्म प्राय प्राय अपरेसन गरेर उहाँलाई जाति पराएर घर ल्याइ पुर्याएका छौँ। यसरी नै केही दिन अगाडि कालिम्पोङमा गऱ्यौँ। कालिम्पोङको पनि धेरै सङ्ख्यामा आज रेफर गरेको थिए, उहाँहरू पनि प्राय प्राय जाति भएर आयो। गएको दिन लगभग सबैभन्दा व्यापक रूपमा खरसाङमा भएका थिए। त्यहाँ त उहाँहरूले जाँच गर्नु नपाउँदाखेरि 350 जस्तो मान्छे फर्केर गएका थिए। 1300 जनाले त्यहाँ जाँच गरेको थिए, 1300 जना। अनि 140 जनालाई रेफर गरेको थियो, 140 जनालाई। 77 जनालाई चाहिँ आँखाको मात्रै अपरेसनको लागि, अरू ट्युमरहरू, विभिन्न प्रकारको आज स्टोनहरू, खुट्टाको अपरेसनहरू, खुट्टाहरू एकदमै जन्ममै आज कतिवटा बिग्रेका नानीहरूले पनि, दाजुभाइलाई पनि अपरेसन धमाधम सुरु भयो, धमाधम। त्यही अपरेसन सिलगढीमा लगेर त्यहाँ जाँच गर्नुलाई खालि तपाईँले 50-60 हजार रुपियाँ खर्च गर्नुपर्छ। हस्पिटलमा राख्दाखेरि 5-10 लाख रुपियाँ तपाईँले खर्च नगरिकन त्यो बिमारी घरमा आइपुग्दैन। घरको जग्गा जमिन बेचेर पुँजीहरू सबै सकेर पनि आज लास्ट स्टेजमा पनि आज उहाँले आफ्नो छोराछोरीलाई बचाउनु, आफ्नो बाउ आमालाई बचाउने स्थिति हुँदैन। हस्पिटलबाट छुट्टी दिँदैन, पैसा नदिकन छुट्टी पाउँदैन। त्यस्ता बाउ आमाहरूलाई आज हामीले 140 जना आज मणिपालमा खरसाङ भेगको एरियाहरूको अब आमा बाबाहरूको अपरेसन भएर, अब लगातार अपरेसन भएर उहाँहरूलाई हामीले राम्रोसँगले घरमा लिएर खुसीसँगले जिउने प्रयास गराउँदैछौँ। हामीले राजनीति धेरै गरेर गए, अब त लुला लङ्गडा काना अन्धालाई नै स्याहार्नु पर्ने अवस्था रह्यो मेरो। अलिक चङ्खो चनाकोहरू त आज दुई पैसामा बिक्री भएर घरि यता गरेर घरि उता गरेर कुद्छ। लुला लङ्गडा अन्धा त आज कुद्ने अवस्था छैन। हेर्नु पर्यो, यही बुढोले हेर्नु पर्यो। सबै छोडेका, सबै स्याहार्नु पर्ने अवस्थाका यही चिजलाई त हेर्नु पर्यो होला। त्यसले गर्दा भनेको मैले मान्छेको झोला भोलि होला कि नहोला, जबसम्म छु कर्म गरेर देखाउँछु होला भन्न चाहेको। यही कुरोहरू हजुरलाई मैले आज यहाँ प्रस्तुत गर्न चाहेको हो। र अस्ति इलेक्सनको अगाडि मैले धेरै जग्गाहरूलाई कमिटमेन्ट गरेका छु, धेरै जग्गाहरूलाई। अनि म कमिटमेन्टलाई फुलफिल गर्छु, बिस्तारैसँगले सुर्ता नगर्नुहोस्। म त्यो होइन तपाईँलाई झन्डा थपाएर भोटमा भोट हालेर सिद्धिएपछि वास्तै नगर्ने मान्छे होइन। अवश्य म पुरा गर्छु। ऋण लागोस् दिन नलागोस्, ऋण लागेर जाँदाखेरि कसै रुन्छ होला।
ऋण लागोस् दिन नलागोस्, दिन लागेन भने मान्छेको सेवा त अलवेज म गरेकै हुन्छु। र आज सबैलाई माया सम्झना छ। मैले तपाईँलाई दुई वचन भन्न पाएँ। अब केही दिन पछाडि चौरस्तामा आमरण अनसनको लागि म तयार हुँदैछु। तपाईँहरू सबै नै दाजुभाइ दिदीबहिनीहरू प्रत्येक दिन आफ्नो आफ्नो वार्डहरूबाट, आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरू त्यहाँ आइदिएको हुनुपर्छ, सपोर्ट पुऱ्याइदिएको हुनुपर्छ, बुझ्यो नि? अब रहेको मेरो जिन्दगी मात्र हो जातिको निम्ति। यो चिज बुझ्नेलाई काफी छ, नबुझ्नेलाई व्यर्थै छ। यो शुभ सन्देश, यो कुराहरू हजुरलाई राख्दै जति पनि आउनुभएको महानुभावहरू, सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू, हाम्रो युवा मोर्चाका जनप्रतिनिधिहरू सबैलाई नै एकदम मेरो धन्यवाद छ। अनि युवा मोर्चाको पनि एउटा रिले अनसन हामी सुरु गर्दैछौँ केही दिन पछाडि। त्यस पछाडि एउटा पालो पालो प्रकारले हामीले यो कार्य सुरु गर्दैछौँ र सबैलाई धन्यवाद छ। आज जे जस्तो प्रकारले वार्डहरूबाट जनप्रतिनिधिहरू आउनुभयो, तपाईँले यहाँ सभालाई सबैले भूत पारिदिनु भयो। वार्डका जति पनि प्रतिनिधिहरू अनि हाम्रो टाउन कमिटीका जनप्रतिनिधिहरू, अब नारी मोर्चाका town committee, sub division committee, central committee, सबैलाई मेरो हृदयबाट माया सम्झना राख्दै यो दुई शब्द राखौँ कि नराखौँ भन्दै थुप्रो कुराहरू थियो, तर ज्यादा लामो हुन्छ, अघि मान्छे त फेरि ज्यादा लामो सुन्दैन। र सबैलाई माया सम्झना राख्दै मेरो दुई वचन यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।